कांग्रेसको केन्द्रीय सभापतिका रूपमा गगन थापा एक साता पछाडि गगन थापाको नेतृत्वमा कांग्रेसको केन्द्रीय कार्यालयमा बस्ने पार्टीको केन्द्रीय कार्य समितिको बैठकले आज प्रयोग भएको त्यही माइनेट बुकको अब एक पेज पछाडिको अर्को पेजमा आजको निर्णयलाई बदल गर्ने निर्णय गर्नेछ। सँगैमा आदरणीय साथीहरू, त्यो बैठकले अत्यन्तै संयमतापूर्वक, अबको एक साताभित्रमा बस्ने बैठकले संयमतापूर्वक, परिपक्वतापूर्वक, जिम्मेवारीपूर्वक नेपाली कांग्रेस पार्टीका सबैलाई एक ठाउँ गाँसेर लिएर जाने निर्णय गर्नेछ र त्यो निर्णय गर्दै गर्दाखेरि तपाईँ ढुक्क हुनुहोला। आज मेरो कुरो सुन्दै गर्दा, यो ऊर्जा हेर्दै गर्दा, विधानको दफा 17 को उपदफा 2 हेर्दै गर्दा, नेपाल देश चल्दै गर्दा नेपालको संविधानको तहत चल्ने हो, नेपालको विधान अनुसार चल्ने हो, निर्वाचन कानुन अनुसार चल्ने हो। यो सबै कुरा चलिरहँदै गर्दा हामी जान्दछौँ सम्मानित निर्वाचन आयोग छ जसले धैर्यतापूर्वक यी विषयहरूलाई हेरिरहेको छ। यसले हेरिरहे बमोजिम धारा उपधारा उनले केलाउनेछ। साथीहरू सबैको हस्ताक्षर सहितको तयारी भएको कुरो निर्वाचन आयोगमा पुग्नेछ, नयाँ केन्द्रीय कार्य समिति पुग्नेछ। त्यसपछि निर्वाचन आयोगले निर्णय दिइसके पछाडि हामी बस्दै गर्दाखेरि त्यो बैठकबाट हामीले आज कारवाही गर्नेहरू जो हुनुहुन्छ तपाईँहरू ढुक्क मान्नुहोला, हामी कसैलाई कारवाही गर्ने छैनौँ।